माथि नै पो छोडियो होला।
भेटायो तरुल।
त्यही त हो, 2 केजी भयो।
साथीहरू निस्क्यो है, जराइसँग निस्क्यो।
खालि के
मेरो सबै पोइन्टहरू
अझै लाउनु है।
अब यो एउटामा 5 किलो आइसक्यो।
सोध्ने हो,
लु मेरो बारीको तरुल चाहिँ।
कति चाहिँ हुन्छ होला नि दुब्लो गाछहरू
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I भजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ मैले बिहान बिहानै ब्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बिहानको 8 बज्न आँटिरहेछ साथीहरू, घाम यति मजाले लागिरहेछ। अनि हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाउनु नै छ होला आज चाहिँ दिनभरि के के गरिन्छ भनेर। अब गाउँघरको काम त्यस्तै हो साथीहरू, जहिले तहिले साग सब्जी नै हुन्छ, टिप्ने ओर्ने चाहिँ। काटे। आज चाहिँ साथीहरू बिहानै अब बारी छिरेको। मेरो आलु चाहिँ यस्तो यो ढुस्से लागेर के भएको छ, यो हिजो आमाले ढुस्सेको दबाई लाउनु भयो, यसरी मर्नु थालिरहेछ साथीहरू। के गर्नु, बल्ल बल्ल रोपेको आलु। अनि आज चाहिँ विशेष गरी साइली मायाको भरे सोप टिप्नु पर्ने हरे। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ मेरो आज तरुल खन्नु गइरहेको छु। अनि तरुल चाहिँ सधैँ सब्जी लाने भाइले चाहिँ मगाइराखेको छ, मागिरहेछ। अहिले 9 बजीतिर दिनुपर्ने अरे, 8 त भइसकिसक्यो। अनि यहाँ चाहिँ अस्ति मेथी बेचेर पनि फेरि मेथी नै छरेको, तर पानी नपुगेर खासै उम्रेको छैन। अनि यहाँ छ मेरो तरुल बारी। अब यहाँ तरुल खन्नुपर्ने हुन्छ बिहान बिहानै। आमा ए तरुल त सानो भनेको त ठुल्ठुलै पो रहेछ त फलेको। वा अब नफ्याल, त्यसरी फ्याल्नु हुँदैन है, कुर्छ है। हो त्यहाँ राख्नु होस्, त्यसरी फ्याल्नु हुँदैन है, भरे फेरि लाँदैन नि। यहाँ पनि छ सोपै। के गर्नु यो। अनि आज चाहिँ तरुल बेच्ने हो साथीहरू। अनि फेरि तरुल बेचेको पैसाले घुम्नु जानुपर्ने हुन्छ।
बेच्यो कि घुम्न गइहाल्यो।
अनि के गर्नु त, भिडियोको लागि पनि जानुपर्ने हुन्छ साथीहरू। नयाँ कन्टेन्ट खोज्नुपर्ने हुन्छ तरुल बेचेको पैसाले। अब के हो त्यहाँ ऊ हिजोको भाइले मागिरहेछ, अनि यहाँ खनेको नि।
ए लाने बेच्नु कसरी केजी हो?
खै 30-35ले
के भयो?
त्यहाँदेखि त बढ्ने त होइन र त्यो तरुलको भाउ।
अनि पानी उयो गरेर दिनु, उयो धुनु त मर्थ्यो। कसरी 45 अरे?
के को 30-35ले भन्छ, 45 हुन्छ।
ए 30 35।
त्यहाँदेखिको के भावै त हुने होइन र यो तरुलको भनेको नि।
ए धेर भएर
बारीतिर टिप्ने क्या। भेटायो तरुल। अब लुगा फोहोर बनाइहाल्ने होला, म त लुगा धुँदा धुँदा दिमाग खराब भइसक्यो।
दिनभरि यही बसिबस्ने
अनि हेर्नै नहुने बनाउँछ अनि।
हुन्छ। किन फ्यालेको? अब सबैको पाकेर सबै यो डल्लेको मम्मीकोले चाहिँ सप्रियो भने यो सोपले चाहिँ भेट्छ भयो। सबैको पाकेर सकिसक्यो
पछुवाले नि हुन्छ होला।
हुन्छ।
ल है साथीहरू, तरुल त भाटा जत्रो
उचाल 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 उचाल।
लु बोक
वाउ भन न, यहाँ त्यत्रो त रहेछ पो।
तरुल बोक उचाल त त्यसलाई उयो सब
भन मुसाले चाहिँ नखाएको नि, त्यत्रो घारी भएर नि।
बोक बोक तरुल फुलछुले। त्यति नै यसमा 15 किलो नि नपुग्ने रहेछ है क्या।
छैन यस्तो चरा लाग्छ नि यो तरुल त पानी
भइसक्यो, 3 ताले घर बनिसक्यो, 3 ताले घर बनिसक्यो।
ल है साथीहरू, तरुल खन्नु चाहिँ चर्को छ है। यस्तो छ तरुल, त्यही पनि खासै सप्रेन भएन, मल जलबिना हुनु त।
लुही
पानी यहाँ तल्लो घरबाट ल्याइ ओरी हाली पुरा यहाँ व्यवस्थित तरिकाले गर्नुपर्ने हुन्छ, तरुललाई जोगाउनु पर्ने हुन्छ।
घुमै त हुन्छ। ल्याउनु ठिकै छ, आफूले लग्यो भने त उता बेला बोक्रा
ल ल ल है, ल ल अल्झेर। हाम्रो काकाको चाहिँ काम छैन, बिहान बिहानै गाउँडुली हिँड्छ। अनि भिडियो बनायो भने नाटक किसा चाहिँ हो, पैसा चाहिँ आउने हो कि होइन भन्छ।
काम छैन। म जति काम गर्ने को छ? कहाँ
पैसा आएकोलाई बियरले लडाइदिनु पर्यो भन्दैछु क्या। ल यसरी खन्नुपर्छ साथीहरू।
त्यसले त मासुलाई ऊ कदमदारी म जति काम गर्ने कोही छैन।
त्यही पनि हेर्नु न कति नै ठुलो जस्तै फेरि यस्तो छ तरुल छैन। तरुल 15 किलो तरुल खन्नु भने निस्किँदैन रहेछ तरुल 15 किलो भने।
राम्रो
अब आज बिहानदेखिको कामै यो। ल साथीहरू निस्क्यो है, जराइसँग निस्क्यो बल्ल बल्ल। यहाँ भिज्दैन सिधो भन्छ फेरि काका चाहिँ।
दुई चालुले पल्टायो।
खै यो अब एउटा यो खानु भने ऊ त्यो पर ठुल्ठुलो त्यो बोटको खानुपर्छ होला।
10 केजी जति पनि आउँदैन।
छैन तरुल साथीहरू,
ए अहिले धुनुपर्छ घरमा लगेर।
पैसा दिनु कि तिनीहरूले दिनु?
यसपालि तरुल भएन हे त। अब कहाँ माथि माथि त पानी नै आउनु पर्यो होला नि त नि,
तिनीहरू ए भनेपछि ल
आउँछ होला क्या?
पाइपले त पुग्छ त नि।
त्यो त एउटै छ त।
यहाँदेखि त आउँदैन त कुरोले।
ए पहेँलो खालको रहेछ नि त,
यो राम्रो खाले के
मेरो सबै पहेँलो खालकै हो।
त्यो के अरे गोरुले खाना खानु रहेछ।
छैन छैन छैन।
ए गोरुले नखाँदा निकाल्दैछ निकाल्नु।
ल है साथीहरू, हामी चाहिँ फेरि यहाँनिर आयौँ तरुल खन्नु। अनि मेरो त के को त्यो 2 किलो 3 किलो मात्र होला। तरुलै छैन रहेछ हौ। मेहनत खेर अनि के खन्नु त्यो सिङ्गा जत्रो जत्रो तरुलै सप्रेन हौ साथीहरू। मेरो मेहनत खेर गयो। अनि त्यहाँ लाने भाइले 15 किलो मगाएको पुगेन र भएन। मेरो त 5 किलो पनि छैन। अब मसिनो लाँदैन, ठुल्ठुलो मात्र। यहाँ उसको खनेर पुऱ्याउनु खोजेको, उसको त अलिक गतिलै होला।
मेरो पनि उही त होला यो पनि।
उयो मुलाको ड्याङ भयो भने चाहिँ छैन फेरि। तरुल छ भन्दै फुरुक फुरुक पारेर लाने लाने भनेको त अन्तिममा तरुल पुऱ्याउनु पो चर्को।
हजुर
यो त पत्ना बाउ जोख्नु तरुलै छैन, खै के जोख्छ।
माथि
ल्याउँदैछ ढकपल्ला हाम्रो काकाले चाहिँ, तरुलै फलेन र यहाँ छैन। यस्तै हो नि, अब तरुलको फाल्टै भिडियो हालिदिनु पर्यो।
फलेकै यस्तै हो त, कस्तो चाहिँ
तरुले ए तरुल छैन साथीहरू, बिहानदेखिको यस्तै छ भिडियो। अब भरे सोप टिप्नु पर्ने अरे, सोपको फाल्टै, यो तरुलको छोटो मिठो पनि म हालिदिनु पर्यो, फेरि लामो हुन्छ नि त भिडियो।
यस्तो तरुल
यस्तो छ तरुलको,
माथिको अलिक
उसकोमा त अलिक ठुलो फलिरहेछ।
छैन हौ तरुलै यस्तो त छ नि के तरुल पनि भन्नु।
उँधो होला नि, उँधो उँधो गएको
उँधो उँधो पत्ना बाउकोतिर गएको होला है, मजाले झिक्नु।
त्यही त अलिक उधै लैजानु।
उँधै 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 गएको छन्।
उँधो गए पनि के गर्नु, यो मसिनो त लाँदैन नि होला।
उसको त गतिलो पो छ है, त्यति भयो भने त्यत्रो भयो भने हो, मजाले पो फलेको रहेछ। छैन आफ्नो त मान्छे जस्तै सिङ्काउली फलेर। यसरी भयो भने त हुन्छ नि।
कति न कति भयो
ए यस्तो छ तरुल।
पड्का पुड्का मिसाएर एक भाँडा उसिने खाना।
भरेदेखिको खाजा त्यही हुन्छ। हेर यत्रो छ घाँस चाहिँ यत्रो।
बोट चाहिँ यत्रो, फल चाहिँ छैन।
केही कामको ल
ल यता चाहिँ फ्याल्नु थियो नि त उसको।
साँच्ची
लौ नानी पिरो रहेछ जिरे खोर्सानी भन्छ।
एउटा बोटमा 3 केजी निक्लिन्छ हौ।
कोहीलाई आपत छ त्यहाँ ढकपल्ला ल्याएर जोख्नु, फेरि के गर्नु। यता तरुल 10 किलो पुऱ्याउनु चर्को परेको बेलामा।
मेरो त गफ होइन कि एउटा बोटमा 3 केजी कम छैन त्यहाँ।
ल
मुसाले 6 बोट खायो त्यहाँदेखि
अब खन्नुपर्छ तपाईँको। पुगेन 3 घरको भेला पार्दा चाहिँ पुग्छ कि त।
म त अदुवा सुतेकै छु नि, अझ अलिक पाकेको छैन। बिउ राख्नु पर्ने
के हो के हो, तरुलले पनि रातै पार्ने रहेछ आज।
उयो
माछा मारेको जस्तै झिक्नु पर्ने तरुल पनि के होला नि दैवरे। कत्रो हिले माछा निस्किँदो रहेछ है। ल साथीहरू हेर्दै गर्नु त।
पौडी खेल्दा खेल्दा
दिउँसो देख्दैन, हातमा त देखिन्थ्यो।
देखेन अरे।
अनि कहाँ अनुहारै त देखाउनु त, खनेको त देखाउनु पर्यो। यहाँ बल्करो बल्करो
होइन
तरिका
जम्पल छैन
झम्पल
झम्पल मार्तल हमर सबैले ल्याउँदा नि यहाँ तरुल 10 किलो पुऱ्याउनु चर्को परिसक्यो साथीहरू। हिले माछा समात्दैछ गाइसले।
कस्तो नहलेको होइन, ढुङ्गाको चेपमै पुगेको रहेछ।
हो
खतरा छ खतरा तरुल चाहिँ। यहाँ चाहिँ निस्किने परेछ दरो 5 किलो।
हो नि।
भएन भन न। हाम्रोतिर चाहिँ यस्तो ढुङ्गा छ नि त साथीहरू, अनि यो ढुङ्गाले भएपछि चाहिँ खन्नु चर्को छ।
सर सर फुटेको मान्छे फोर्छ कि
उता त ठुलो ठुलो छ देख्दैछ, देख्नु चाहिँ, तर त्यसको कहाँ जरा गाडिएको छ भन्ने कुरै थाहा छैन।
कता हो कता यसको यो।
अब चाहिँ यसमा चाहिँ 2 केजी
अब चाहिँ ल, अब चाहिँ, अब चाहिँ ल,
आमामामा, जोर से जोर से जोर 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 जोर। अब पानी पर्छ, अब चाहिँ आउँछ है।
बल लगाके।
आमामामा, जोर से। होइन छैन, त्यही त पानी पो हाल्नु।
आमामामा ल 5 किलो आउने जस्तो छ है तरुल चाहिँ। यहाँनिर चाहिँ यसरी आए त लु 5 घन्टै लगाए पनि हुन्छ नि।
यस्तो चाहिँ हुनुपर्छ क्या।
अनि त्यो खै ल ल ल ल आमामामामा भने कति साह्रो लहराएको रहेछ त हौ।
ए अन्त नि त्यही र पो गाडिनु पनि गाडिएको रहेछ त।
अनि उसको बलले अनि गर्दा भयो त कतै यस्तो त तरुल छ नि। यसरी फले पो यस्तो ढुङ्गामै बरु फल्दा छ यस्तो साइड साइडमा।
घोप्ने र घोप गरेको कि यस्तो परेछ पोहोरहरूले बारेमा। हजेङ चाहिँ मुसाले खायो, चार दियो।
आमामा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ। अनि
आमामा लु 5।
उँभो उँभो अझै बिजाउनु उँभो बिचतिर।
अब यो एउटा बोट खन्दा यो लाइनै खन्दा उसको पुग्ने रहेछ। अब चिसो त यताको पो खाने होला भएछ।
हो, यस्तो चाहिँ देख्छ क्या। ए कुसुम गएर त मुसा पुसार जस्तै छ नि।
यस्तो मुना
त्यो हेरेपछि
कुसुम बुहारी जस्तै फलेछ है तरुल पनि। मेरो यहाँ काकाले मुसाको पुच्छर जस्तै भयो भन्छ, मान्छे अनुसारको फलेको नि फल पनि।
तर मान्छेले राम्रो छ नि, मान्छे इमान्दारी, मूल्य राम्रो, बोली वचन राम्रो,
राम्रो होइन?
ल
व्यवहार राम्रो।
किन हौ
के गर्नुपर्छ त?
अहिलेसम्म कसैले तारिफ नगरेको हाम्रो काकाले गरिदियो मलाई नि। ल धन्यवाद, गुड फुलचिङको पारा भने गुड। ल यहाँ चाहिँ बाहुबली निस्क्यो है।
बा
फुलचिङ चाहिँ काम छैन होला नि, झोला बोकेर हिँडेको।
यो पनि कहाँको के
एउटा तरुललाई लगाइदिइरहनु न त्यसको झोलामा। यस्तो त तरुल छ नि।
हो, यस्तो चाहिँ हुनुपर्छ क्या। भाउ पनि पाउँछ,
बाउ पनि
दाम दाम दाम
भाउ पाउँछ भने
भाउ पाउँछ अरे कहाँ, त बाउ पनि पाउँछ भने सुनेछु।
दाम
लु कहाँ लडो फेरि म त दैव।
काका जानु जानु छोरा लडाउ नाति।
के खोर्सानी
अनि यहाँ माटो पखालौँ न क्या यो।
कतिवटा बोट खन्यौ त खनिनु
एउटा नि हेर्नु सक्ने, यसमा नि 5 केजी आयो।
एउटामा 5 किलो आइसक्यो। लु मेरो त छैन, तरुलै भएन।
कति आयो, कतिवटा खन्यौ बोट?
ए त्यो सबै खन्दा नि 5 किलो नआउने। ए लाग्छ होला हौ।
त्यो उसको डन्ठा त के हो नु, परि टुक्राउनु पर्छ त्यो।
मसिनो त्यो थियो ठुल्ठुलो थिएन, मल लगाएर रोप्नुपर्छ।
तरुल चाहिँ
ढुङ्गै ढुङ्गा भएको माथि। आम्मा,
अलि माटो
तपाईँको यो यो एउटै बोटको यिनीहरू एउटै बोटको
ए हाम्रो ला मोबाइलभरि पो हिलो भएछ। यस्तो छ
दह्रो
यसैको
साथीहरू।
दह्रो आएछ दह्रो।
यसैको खालि विधे गर्नु चाहिँ राम्रो जाने कोही
ल साथीहरू बल्ल बल्ल फल हो है। यहाँ त 5 किलो चाहिँ होला, एउटा बोटमा 5 किलो चाहिँ फल है तरुल। लु
5 केजी ज्यादा छ।
5 किलोमा ज्यादा छ अरे। लु ल है तरुल चाहिँ बल्ल बल्ल सक्यो।
अनि
अब
फेरि त्यही नै ले
यहाँ चाँच नभएर मैले चाँच हालिरहेको मेरो बारीको तरुल चाहिँ।
कति चाहिँ चार्ज पनि लाग्यो हौ अहिले लगेर।
खोइ अहिले लगा झोसेको जस्तो लाग्छ।
अनि अब के गर्नु छैन त, अलिअलि पनि काम चलाउ सरकार।
क्या हो त्यो हेरौँ मम्मीले दियो।
2 किलो पनि छैन जस्तो।
पलक परेको मात्रै
कोहीको यहाँ छ। ल आज बिहानदेखिको तरुलको गन्थनले भातमा पानी त्यत्तिकै।
झन् राम्रो यो राम्रो
छैन। कता भात छोरा त भातै नखाइकन आएछ स्कुल। अब
अनि मैले बोलाएको त आएन।
कहाँ 9 बजे
के अरे ऊ पो भुजा चिरेर खान्छु भन्थ्यो त्यहाँ हिजो बेलुका।
लु जोख्नु त यो कति किलो रहेछ त? को त्यहाँ त्यो गिलो भात पकाएको थियो क्या, त्यो गिलो भात खाँदैन क्या, बेलुका गिलो भात पकाएको थियो। अनि
म्याउले खायो, लड्छ है बिस्तारी। त्यही बसेर हेर्न
हो, तिनीहरू चाहिँ हुन्छ त्यतिको लगाइदिनु।
खोइ
2 केजीको जोखा
जा। मुनेलाई दि,
खै हो
मुनेलाई।
एकछिन 7 केजी भयो, त्यो आधा केजी छ,
होइन लगेन नि 3 केजी पुर्याउनु कि भनेर लगेन नि झिक्दा भइगयो त।
3 केजी पुऱ्याइदिउँ न त यता। भयो त, 4
कति यो 2 किलो कि कति?
4 किलो।
केजी भयो त्यहाँ।
ए
अनि
खै उचाल्नु त कतिले पुग्दैन रहेछ।
हो त्यो राम्रो राम्रो काटेर हालिदेऊ न, त्यो फेद काटेर।
यिनीहरू राम्रै छ त यिनीहरू, त्यो पुछार चाहिँ काट्नु कि।
खै यस्तो बिरालोको पुछार जस्तो पुग्दैन कि क्या हो?
1 किलो मात्रै बनाउनु न तर त
ए 1 किलो चाहिँ 5 केजी, ल ल ल ल ल ए लाउनु न।
अन्त 1 किलो चाहिँ पुऱ्याउनु नि त नि भन्छु एउटा।
अलिक उयो लामो।
5 केजी हुन्छ ठ्याक्कै।
अन्त नि भन्छु
यसलाई काटिदिनु नि, 5 केजी हुन्छ।
ए म पो
म पो बुझ्दिनँ।
1 किलो बनाउन भन्छु अनि
म चाहिँ 2 केजीको अलिक लाउनु।
लगाउनु अलि ऊ त्यो लामो लगाइदिनु।
ल ल भयो, यति लगाइदिनु।
भयो त नि,
ल
को यो लामो भनेको?
भयो त हौ थपनी नगर न सानो।
ल 5 केजी भयो।
लु उसले जोग्दा पनि नपुग्दा पनि एकचोटि
खोइ छोडे छोडे त छोडे।
5 केजी।
थपिदिएको छ त अनि।
ल कुसुमको त उठायो नि।
अब पुछारो थपिदेऊ, कति साह्रो गरेको
लु है लु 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 आमैले भनिहाल।
मडा पनि सानो ठाउँमा
हो सम्झिने ठिक कुरा हो।
साथीहरू
यो पुच्छर काट्नु परेन, ऊ त्यो डन्ठै डन्ठै छ त।
उहाँ थमेलमा हाल्ने भन्छ, पुच्छर काट्नु परेन, पुच्छर काट्नु परेन भनेको भनेकै
त्यही ऊ त्यो दाउरा छ त।
ल है, उसको बोकिन सक्नु उसो छ भए त मेरो त झन् के किर्काउने जस्तै देखेर
अनि त्यो यो यी नै आमामा 1 केजी पुग्छ होला।
पुग्दैन है। गफ पनि के हो होइन, ठुठिने साल
कोही तरुलको टुक्राले फेरि मोबाइल झारी पठाउला।
ल ल यसमा लाउन त यो अनि
अढाई अढाई किलो जोख्नु नि त, 5 किलो हुन्छ त दुई खेप जोख्दा।
त्यही र त अनि अनि ल ल 2 केजी भयो।
हाल्नु त अर्को पनि धक्का, 2.5 किलो गर्नु नि एकैचोटि।
त्यही र त म यहाँ एक धार हो नि त।
उचाल्नु सक्दैन भनेर लु लु लु
के नसक्नु हौ, 2.5
ए
उहाँ
किलो।
ल
2.5 किलो ठ्याक्क
आमामा उसको हातै थर
अनि
अनि त अनि त्यही त अनि
होइन, सजिलो हुन्छ नि 2.5 किलो।
त्यही त अनि
ल हौ, यहाँ त तरुलबाट दिएर
भरे भिडियोमा पनि त्यस्तै आउँछ होला।
खै यो अलिक काट्ने कि यस्तै हो त?
अलिक काट्नुपर्छ होला, त्यो दाउरा छ।
के को
त्यो पनि काट्नुपर्छ।
अलिअलि काटिदिनु त।
छ्याउ उसको मोबाइल ढलवा नै छैन।
उसो त चिसो चिसो पनि छ र नि, ओजन पनि चढ्यो होला हौ अलिक फेरि।
त्यसो पनि
खुइजाइदिनुपर्छ होला
अहिले अलिक अलिअलि थपिदिन्छु। नकर न,
अझै त्यो ठुलो लाउनु।
यो
ए कि सानो त्यो लाउनु न। एकछिन है लाउनु लाउनु
के को लाउनु के यत्रो भइरहेछ।
अलिक पुगेन सानो।
आया हौ यो छोरा पो के भएको कराएको
नकर, यहाँ बस, यहाँ
अब जोग्नै पर्दैन अब।
चुप।
ल 5 केजी भइगयो त लानु, जोग्नै पर्दैन।
उचाल्नु उचाल्नु भरै सास नजाला नि फेरि।
ए बाबा जेरा छ हौ, जेरा छ। ए
ए
5 किलो
5 केजी भइगयो त
भरै के
नबोल्न फुल्छ।
यसरी।
5 किलो, 5 किलो, 10 किलो, 15 किलो धेरै हुन्छ।
त्यो त हुँदैन, त्यो काट्नै पर्छ।
उसिने खानु
क्या यसको के हाल्छ
हला नगर फुल्छु।
त्यो यता यता
यो त
अझै भएन।
लाउनु, त्यो लाउनु न। ल ठिकै भयो है।
अब एकचोटि रोप्दा 10 किलो हुन्छ।
अझै 5 केजी रोक्नु 10 केजी हुन्छ।
ल साथीहरू, जम्मा चाहिँ यहाँ 15 किलो 10 किलो उसको गतिलो गतिलो, मेरो फिस्टेहरू छ 5 किलो बल्लले पुगेको।
कुसुमबाट अलिक त्यसो नि भयो कि भयो कि नै होला नि।
अब फेरि उसको यहाँ अदुवा जोख्ने पाला आयो है। तरुलको गन्थन सक्यो, अब अदुवाको गन्थन सुरु भयो।
माउ पनि हाल्नु त।
यो उसकै बारीकै हो अदुवा।
ए अढाई गयो भने
अदुवाको नि भावै छैन साथीहरू, तपाईँहरूले किन्दा त कति पर्छ, महँगै होला। यहाँ त कसरी किलो पऱ्यो अदुवा? हिजो 40 रुपियाँ किलो अरे साथीहरू।
40ले भन्दै
4
धार्नी चाहिँ कसरी पर्यो त?
50 रुपियाँ, 40 न 80 अनि उता 20 रुपियाँ।
90 100?
ए डरे अलिक किन यति टुक्राएको, अलिक लामो लामो किन त फेरि काटेको, अलिअलि काटेर लाने नि त।
अनि धार्मिक ए लाउनु त मैले
धार्नीमा ए किलो 2.5 किलो
अन्त प्लास्टिकमा हालेर जोख्नुपर्छ होला हौ।
होइन
अनि यो त कसरी अनि कहिले चाहिँ जोखिसक्नु हौ यस्तो पाराले?
अदुवा चाहिँ कसरी 40 रुपियाँ केजी अरे?
भेटायो न बोरा, मैले नि बोरा त परै पुगेन।
ला हौ
फेरि एकछिन यहाँ लगाउन त्यसरी यहाँ एकछिन
एकैचोटि हाल्नु चाहिँ
अब अदुवाको गन्थन
किन बिस्तारै भात
अलिक ल्याऊ भने
ला हौ भाँचिन्छ त।
के लाउनु सम्झिने
सम्झिनी सम्झीले अदुवा जोख्दैछन् है।
हामी सम्ने अदुवा
यो सम्झिनीको केरा खाइदिएर
दाजु बहिनी पो सम्झी सम्झिन्छ हो।
अनि मैले चाहिँ के भने हौ, सम्झिनी उता यता सम्झी, अनि के त यता काका उता मेरो आमा, सम्झिनी सम्झा
दाजु बहिनी हुन्छ, सम्झी सम्झिने भनेको
अझै नराम्रो भने जति के छैन।
सम्झिनी पर्छ। को नि न फुल्छु
होइन नि, अझै थुक्दैन,
के बोलेको बोलेको होला।
अझै थुक्दैन, यस्तै लाउनुहोस् है।
उसो ढुक्कै भला पठाएर यसलाई पनि लिए त म त बाल्टिन र
बिमारी छ नि शब्दलाई सब्बिया होइन,
यता
हो खेदै जान्थेँ।
बिमारी
अझै लाउनु है।
अब यो जोख्दा जोख्दा उसिनेको भए त पाकी पनि जान्थ्यो होला हौ यो त एकचोटि।
डाइरिया भइरहेछ।
अनि खुर्किनु नि त नि छुरीले।
तर भात खानु होला नि, बेलै भइसक्यो कि तरुल खान्छ र?
कति ल्याउनु भएको माथिबाट?
भात खानेलाई तरुल खाएर भात चाहिँ कहिले खान्छ? भरे दिउँसोलाई खाँदा भइगयो त, भरे 2 बजी 3 बजी।
अलिकति लाउनै पर्छ,
अब भरे त हामी त
अलिकति एउटा सानो।
सोप टिप्नु जानुपर्ने छ, सोप।
बस ल 5 केजी भइगयो दुई धान।
बिहानको भिडियो चाहिँ तरुल र अदुवाको।
कति सस्तो हो अदुवा पनि, के हो?
अहिले त सबैले खनेको सिजन छ अनि कहाँ महँगो हुन्छ त अनि।
अनि
अब यहाँ गाडेर राखिराखेको भए त पछि खन्दा त हुन्छ होला नि।
सिजनै यति बेला रहेछ नि त यो अदुवाको होइन तर कति मसिनो भएछ नि।
के
अन्त हिजो व्यापारीले मसिनो भन्दो रहेछ त।
अनि लोकल हो नि
लु त
त्यो हाइब्रिडमा चाहिँ मोटो हुन्छ कि
खै यस्तै हुन्छ नि हौ अदुवा, म त देखेको यस्तै है। को नि कस्तो छ, ठुल्ठुलो छ
त्यो त्यत्रो विकासे चाहिँ खोजेको होला।
अलिकति लाउनु पर्छ।
यति त विकासै पो।
लाउनु पर्छ।
ठुल्ठुलो त विकासै त हुन्छ त।
होइन, 2.5 किलो
त्यो चाइनिज लसुन हो नि त्यस्तै हो। एकछिन है ल अलिकति सानो लाउनु पर्छ।
अझै सानो यो सम्झी त कति दिन नअगाउने
हजुर बस बस। होइन हजुर के गर्नु अब।
मर्दा सास जाँदैन भनेर होला नि,
अनि 3 धार्ने भयो।
हो नि। अझ ढकपल्ला जोग्दाखेरि अलिक बढी नै जाओस् अरे क्या, सास जाँदैन अरे। मर्दा सास नजाँदा त मान्छेले
त्यही भएर
हो त अनि छातीमा होइन यस्तो छ भने घोप्टाउँछ नि।
माना पाथी पल्ला छातीमा राखेर घोप्ट्याइदिएर काट्छ काटे जस्तो गर्छ,
लु जाओस् है त्यसो भए।
काट्छ अरे।
यसरी ठकठक पारिदिन्छ सास जाओस् भने। अब काट्नु त तिनै राखेर काट्दा त अनि कहाँ भयो, यसो घोप्ट्याएर
मानव पनि अपराध गरेर अपराधीलाई त्यस्तो हुन्छ अरे क्या।
आयो
अनि बरु बढी नै दिनु अरे क्या, थोरै कहिले नदिनु अरे। जे दिँदा पनि जोखेर भोरेर दिँदा
3 धार्ने भयो त्यहाँ।
थाहा छैन तिन धार्ने के कति हो।
3 धार्ने
कस्तो सन्किदिएको हौ त्यस्तो राम्रो भन्दा पनि थाहा छैन भन्छ।
हो
उसको बोली नै त्यस्तै
केजी हो है।
हाम्रो पनि त्यस्तो त
किलो पावा
अझै पुग्यो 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 पुग्यो।
पाथी बरु हिसाब पाथी हुन्छ।
अलिकति अलिकति
लु अझै होला।
पुग्यो भन्नुभयो खै त,
होइन
हो नि।
बरु यो लाउँदा त
लु
को कसको सास अड्किन्छ,
ठ्याक्कै पुग्छ।
अलिकति। ओ कुन नै भयो।
सास नअड्किने तरिकाले लगाउनु,
लु भयो,
भयो भयो
अलिकति लाउनु।
लु लगाइदिइसकेको भयो।
ए ल 4 धार्ने
अड्किजाला फेरि, अड्किने बेला हुँदै होला अलि माना मजाले पुऱ्याउनु।
4 हो साँच्ची म त के के दिए पनि यति
को नि है दिन्छ दिँदैन नि यति, खोइ किनेको छैन।
दिन्छु। यो कल्पना जनसा त फर्स्ट हुँदा मकै बेच्दाखेरि दिएको मान्छेलाई त त्यो मान्छेले मासमै जोख्छ क्या घरमा लगेर कुनै मान्छेले।
खोइ हामी त जोग्दैनौँ है अहिलेसम्म,
जोख्नेलाई जोख्छ,
अनि ए
जस्तो ल्यायो त्यस्तै।
हामीलाई थाहा भयो नि त।
तपाईँको ए कल्पना
4 धानी भएपछि 10 किलो भयो।
छैन होला
चार धार नि टन्नै फलाएको छ नि, मलले गर्दा फलेछ हौ
एक धान छ
मेरो
डल्लियामा।
त्यो मौसम चाहिँ अचार खाएर भयो।
अनि कहाँ बच्छ, यतै हो तिम्रै हो।
उसकै हो।
नन्दाले गएर कि के।
ए फोन आउँदैछ।
अब थर्किने अरे बोल्नु।
ल बस 12 केजी।
लु यो चाहिँ यो त रोप्नेले खान्छ नि।
एउटै दाममा जान्छ कि।
ल है साथीहरू, आजको काम चाहिँ यस्तै छ। बिहानदेखिको तरुल खन्ने ओर्ने गरियो। अनि अब चाहिँ कति 10:30 भइरहेछ बिहानको। अब खाना खानुपर्ने हुन्छ। अनि अब यो तरुल खनेको भरे सोप टिप्नुपर्ने लामो भिडियो हुन्छ नि त। अनि त्यही भएर चाहिँ आज तरुल खनेको चाहिँ अब यहीँ इन्ड गर्नु पर्यो। हजुरलाई के कस्तो लाग्छ मेरो तरुल खनेको भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अहिलेलाई बाई।